ल है, अर्को पार्ट्समा हामीले के गर्छौँ, बत्ती भर्खर गयो। पार्ट 6 मा हामीले के पढ्छौँ त फङ्सनको एकदम लङ क्वेसनको हरेक मोडल क्वेसनहरू लगभग अलिक केही बाँकी छ, सब क्वेसनहरूलाई डिटेल एक्सप्लेनेसन गर्दै स्टेप बाई स्टेप हामीले बुझ्दै अगाडि बढौँ है। सो फर्स्टमा तपाईँहरूले कपी निकाल्नु होला र नोट बनाउनु होला, जब मैले दिएको क्वेसनहरू पनि प्र्याक्टिस सँगै गर्दै आउँला। अनि के हुन्छ त, every practice every steps will definitely build you है, केही न केही इम्प्रुभ गर्दै जान्छु। सो पहिला बुझौँ, एउटा हामीले राम्ररी कन्सेप्ट दुई चारवटा हिसाबको बुझ्यो भने जति पनि क्वेसन छ हामीले easily step by step solve गर्न सक्छौँ है। कन्सेप्ट बिल्ड गर्नको लागि सबै मैले क्वेसन ल्याउँदैछु। सो अलरेडी क्वेसन केमा सोधेको छ त, एससीमा अलरेडी सोधेका क्वेसनहरू छ है, पास्ट क्वेसनहरू। यही बेसमा के हुन्छ त हाम्रो एक्जाममा पनि आउने। So the question is given is here, if the value of the fx is given 4x plus 7 and the value of gx is given 3x minus 5 and the f of g inverse x is equal to 15, find the value of the x. X को भ्यालु कति होला भनेर पत्ता लगाउनुहोस्। सो हामीलाई पहिला के दिएको छ त गिभन लेख्नु पर्यो है। गिभन त fx is equal to 4x plus 7 and the gx is equal to के छ त 3x minus 5। So क्वेसनले भनेको छ f of g inverse x, यानि पहिला इन्भर्स पत्ता लगाउनु पर्यो हो। नाउ पहिला गिभन सबैले लेख्नु, जी इन्भर्स पत्ता लगाउनुको लागि हामीले के गर्नु, y is equal to के गर्नु पर्यो gx हो। Y is equal to के गर्नु पर्यो त 5x 3x minus 4। Now interchanging the value of x and y, interchange गरिदिने, interchanging the value of x and y we can find here. Y को ठाउँमा x लेख्नुहोस्, x को ठाउँमा y लेख्नुहोस्। सो अब के भइदिन्छ त -5 यता आयो भने के हुन्छ त x plus 5, यो मल्टिप्लाई 3 आयो भने के हुन्छ त divide. So this is the value of the g inverse x. G inverse x को भ्यालु कति आयो त y is equal to कति आयो the value of x plus 5 divided by 3। केही गाह्रो छ त? केही गाह्रो छैन। -5 यता आयो भने प्लस, यो मल्टिप्लाई 3y भनेको 3 इन्टु y हुन्छ, मल्टिप्लाईको यता आएर डिभाइड भयो है। सो अब हेरौँ एकोर्डिङ टु now हामीलाई के दिएको छ त गिभन, गिभनबाट युज गरौँ है। फ्रम गिभन है, गिभनबाट हामीलाई के दिएको छ त्यही कन्डिसनलाई युज गर्दैौँ। F O G inverse x equal to 5 15। Function f भित्र के गर्नु पर्यो त जी इन्भर्स राख्नु पर्यो। जी इन्भर्सको भ्यालु कति छ त x plus 5 by 3 हो। मैले डाइरेक्ट यहाँ नै पुट गरिदिउँ ल, इक्वल टु आयो 15। अब एफ भन्ने फङ्सनमा यो चाहिँ फ्यामिली पुट गरौँ है। सो यहाँ एफ भित्र एक्स हुँदाखेरि फोसँग के आयो एक्स। अब एक्सको ठाउँमा सब फ्यामिली आएको छ, x plus 5 by 3 आएछ भने फोरको ठाउँमा के हुनु पर्यो त एक्स प्लस 5 बाई 3। ठुलो फ्यामिली आयो भने एफ टू के ठुलो फ्यामिली प्लस 7 जस्ताको त्यस्तै इक्वल टु 15 है। सो अब हेरौँ, फोरले माथि मल्टिप्लाई गरौँ, 4 इन्टु एक्स के हुन्छ त 4x plus फेरि 4 5 जा 20 डिभाइड बाई 3 जस्ताको त्यस्तै, यो प्लस 7लाई उता पठाइदिउँ साथीलाई, माइनस 7 भइदिन्छ। सो अब के भयो त 4x plus 20 equals to 15बाट 7 घटाउँदाखेरि कति आयो त 7 दुना 14 8, यो डिभाइड उता गयो भने के हुन्छ डिभाइडको मल्टिप्लाई, 4x equal to के भयो त 24, यो प्लस 20 उता लगेर घटाइदिउँ कति आयो त 20। सो x equal to 24बाट 4 घटाउ 4 बाई के आयो त 4, तल देखेकै होला होइन, 4 बाई 4 देखेको छैन। सो के आयो त 4x equal to 24, यो 20 गएर उता घट्छ 24बाट, अनि कति आयो त 4 or x equal to कति आयो 4 by 4, hence the value of x equal to कति आयो त 1। Will get the answer 1 आयो है। सो यस्तै नै हो, धेरै गाह्रो नमान्नु होला। यदि मैले यहाँ भ्यालु चेन्ज गरिदिएँ 2x plus 7 and यहाँ x minus 5 छ भने भ्यालु अफ x कति होला भनेर पत्ता लगाएर तपाईँहरू देखाउनुहोस् है। मैले क्वेसनलाई तपाईँहरू पनि प्र्याक्टिस गर्नु पर्यो किन एकजनाले प्र्याक्टिस गरेर हुन्छ त, मैले प्र्याक्टिस गरेको मैले पो अलि धेरै सिक्ने हो त, तपाईँहरूले पनि सिक्नु पर्यो है। अलि लाइट कम भएर कहिलेकाहीँ अँध्यारो पनि देख्न सकिएला। सो क्वेसन नम्बर 2 मा जाऊँ है। क्लियर त देखेकै छ, मार्करले त लेखेकै छ। सो हेरौँ, if the value of the fx is given x square minus 2x and gx is given 2x plus 3, the condition f g inverse x is equal to 3, then find the value of x. मैले x square भएर मैले एकचोटि सल्भ गरिदिएको। सो हेरौँ, सो कन्डिसन के दिएको छ त f o g inverse x, यानि g inverse x पत्ता लगाउनु पर्यो कि नै। गिभन तपाईँहरूले के गर्नु पर्यो त लेख्नु होला, यहाँ चाहिँ गिभन जे छ त्यो लेखिदिनु होला। त्यसपछि let g inverse y y equal to के गरेँ त मैले gx हो। सो y equal to के गयो त 2x plus 3, interchanging the value of x and y, 2y plus के भयो त 3।
OR plus 3 यता गर्नुहोस्, minus 3 divide by 2 equal to y। Therefore g inverse x कति आयो त? X minus 3 by 2 है। सो अब कन्डिसनबाट एफ जी इन्भर्स एक्स सोधेको छ भने we can from the given f g inverse x equal to 3 छ भने it give the value। Function f भित्र जी इन्भर्स एक्स कति छ त? X minus 3 by 2 equal to 3। अब हेरौँ है, अब हेरौँ एफएक्स को ठाउँमा एक्स हुँदा पो एक्स स्क्वायर आयो। एक्स हुँदा के आयो रे? एफएक्स को ठाउँमा एक्स हुँदा x square minus 2x आयो भने अब एक्स को ठाउँमा होल फ्यामिली छ, सो यो एक्स को ठाउँमा होल फ्यामिली आउनु पर्यो। X minus 3 by 2 square छ भने स्क्वायरै हालिदिनु पर्यो, माइनस फेरि 2 इन्टु एक्स को ठाउँमा कति आउनु पर्यो त? यो whole family x minus 3 by 2 equal to 3 है, नआत्तिनु होला। अब हेरौँ यो प्लस 2 माइनस 2 के भयो त? Cancel, sorry divide 2 into x minus 3 by 2 छ भने डिभाइड मल्टिप्लाईमा क्यान्सल गरिदिने, केही फरक पर्दैन। सो यो भनेको एक्स माइनस 3 को होल स्क्वायर हो, 2 को स्क्वायर कति भयो त? 4, ब्राकेट छ भने सबैको स्क्वायर है, minus minus into x minus x minus minus plus 3 equal to 3 OR। अब हेरौँ है, प्लस 3 गएर उता घट्ने हुन्छ। सो एक्स माइनस 3 को whole square minus minus plus 3 minus 3 काटिदिउँ अथवा गएर घटे पनि 0 हुन्छ। यो 4 गएर क्रस मल्टिप्लाई गर्दा 4 into x 4 x divided by 4 equal to यो 3 गएर उता घट्यो 0 भयो। अब हेरौँ है, सो अब यो 4 इन्टु 0 भयो गऱ्यो भने multiply, if you multiply 0 into 4 it will get the answer के हुन्छ त भन, को स्क्वायर 0 हुन्छ, minus 4x equal to 0 है। 0 इन्टु 4 गर्दा कति भयो त? 0। अब हेरौँ है, यसलाई के गरौँ, सल्भ गरौँ। एक्स माइनस 3 को square a square minus 2ab plus b square भनेको 3 को स्क्वायर 9 माइनस 4x है इक्वल टु 0। त्यहाँ चाहिँ ठाउँ नभएर अब यतै सल्भ गरौँ है, यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। So x square minus 2 3 जा कति भयो त? 6x plus 9 minus 4x equal to के छ त? 0। ओआरआर घटाउँ है, x square minus 4x minus 6x भनेको कति भयो त? Minus 10x plus 9 equal to 0। अब यसलाई सल्भ गरिदिउँ, फर्स्ट इन्टु मल्टिप्लाई गर्दा 9 9लाई टुक्राएर कति प्लस गरेर लास्टको नम्बर के ल्याउनु पऱ्यो? 10, यानि 9 1 9, 9 प्लस 1 गर्दाखेरि कति आयो त? 10। एक्स स्क्वायर माइनस के गर्नु पऱ्यो त? 9 प्लस 1 मल्टिप्लाई गर्दाखेरि 10 आयो हो। ल, so x square minus into plus minus 9 into x 9x minus into plus minus 1 into x 1x है। यो एक्सले पनि मल्टिप्लाई गर्ने, साइनले पनि मल्टिप्लाई गर्ने है, equal to 0। Minus into plus जहिले पनि के हुन्छ? माइनस, नोट गर्नु है। यो दुईटामा साथै साथै कमन तान्दिउँ, एक्स कमन ताने, यहाँ एउटा एक्स बाँकी भयो, माइनस यहाँ 9 को एक्स आइसकेपछि 9 बाँकी भयो। यो दुईटामा केही कमन छ छैन भने जहिले पनि 1 हुन्छ है। So x minus 9, x minus 9 किन भयो त? यहाँ प्लस छ भने फेरि माइनस इन्टु माइनस मल्टिप्लाई गरेर प्लस आउनु पऱ्यो त। अब हेर, यो जे छ अगाडि जे हुन्छ त्यही हालिदिने हो क्या। X minus 9 x minus 9 के भयो त? सेम, अनि x minus 1। So you can get here equals to 0। अब आइदर अर गर्दाखेरि तपाईँले के पाउन सक्नुभयो त? क्लियर देखिएको छ कि नै? अलि अँध्यारो भएर है। Either x minus 9 equal to 0, the value of x equal to कति आयो त? 9, अथवा x minus 1 equal to 0, the value of x equal to कति आयो त? 1 है। सो x को भ्यालु कति आयो त? दुईटा। क्लियर देखिएको छैन है? अलिअलि ठिकै छ। x को भ्यालु हामीले कतिवटा पायौँ त? दुईटा भ्यालु चाहिँ यसरी x को। ल मैले एउटा क्वेसन दिएँ तपाईँहरूलाई, अर्को क्वेसन हेरौँ अब, धेरै क्वेसनमा है। ल अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन के दिएको छ त? यदि the value of fx is given x minus 2 and 2x plus 1, जहाँ x को value does not equals to minus 1 by 2, minus 1 by 2 भयो भने के हुन्छ? 2 2 काटिन्छ, माइनस प्लस 0 यानि समथिङ बाई 0 इन्फिनिटिभ अनडिफाइन हुन्छ। Gx equal to 1 by x, x को भ्यालु 0 हुनु भएन। यो अवस्थामा कन्डिसन के दिएको छ भन्दाखेरि f inverse x equal to 0 fx दिएको छ भने x को भ्यालु कति होला भनेर पत्ता लगाउनुहोस् भनेर है। सो पहिला के गर्नु पर्यो त? एफ इन्भर्स एक्स दिएको छ भने एफ इन्भर्स एक्स पत्ता लगाइदिउँ है। Solution, let y equal to के भयो त? Y equal to fx। So fx को भ्यालु कति छ त? मैले x minus 2 divided by 2x plus 1।
हो कि नै? Interchanging the value of x and y, x को y को ठाउँमा x, x को ठाउँमा y minus 2 divided by 2y plus 1। अब मल्टिप्लाई गरिदियो, यो म यता मल्टिप्लाई गरेँ भने 2y plus 1 is equal to y minus 2 or 2xy, x into 1 भनेको 1x equals to y minus 2। अब हेरौँ यो 2xy लाई अथवा यो y लाई यता ल्याऊँ, 2xy minus y is equal to minus 2 plus x उता गयो भने minus x or y is equal to कति भयो त? Y यसमा कमन तानिदिउँ, 2x minus 1 is equal to के भयो त? माइनस 2, माइनस कमन तानिदिउँ, x plus 2 भयो है। सो y is equal to के भयो त? Minus x plus 2 divided by 2x minus 1 है। हेरौँ y common तानिसकेपछि यहाँ केही छैन भने 1 त होला नि त। So this is the inverse function. यो के को इन्भर्स भयो त? F inverse x, f inverse x equal to यो जे छ त्यही एन्सर लेख्नु। अर्को कन्डिसनमा आयो भने जिओएफएक्स पनि पत्ता लगाउनु पर्यो, यो दुईटा बराबर हो कि नै? सो जिओएफएक्स डाइरेक्ट गर्नु, जिओएफएक्स इक्वल टु जी भित्र एफएक्स को भ्यालु हालिदिउँ, x minus 2 by 2x plus 1। अब हेरौँ जी भनेको के हो त? एक्स को ठाउँमा 1 डिभाइडेड बाई यो एक्स को ठाउँमा सबै हालौँ, x minus 2 divided by 2x plus 1। अब हेरौँ यो गएर उल्टिन्छ है। जस्तै 1 is divided by a by b छ भने 1 इन्टु बी बाई ए हुन्छ कि नै? मल्टिप्लाई गर्दाखेरि यो तल माथि रेसिप्रोकल हुन्छ, 1 into 2x plus 1 divided by x minus 2 है। So now from the given, गिभनबाट हामीले यो गिभनबाट हालिदिने, f inverse x equal to GOFX होइन। एफ इन्भर्स एक्स कति आयो त? Minus x plus 2 divided by 2x minus 1, अथवा माइनस मल्टी कमन नताने पनि केही फरक पर्नेवाला छैन है। सो के छ? 2x plus 1 divided by x minus 2। अब then after do cross multiply, cross multiply गर्नको लागि माइनस एक्स प्लस 2 यो यता गएर एक्स माइनस 2सँग मल्टिप्लाई हुन्छ, equals to 2x plus 1 into 2x minus 1 है। देखेको छ नि त, देखिरहेकै होला त। अब हेरौँ है, यो कुरालाई मैले अब मेटिदिएँ। अब क्वेसन के छ यहाँ हेरौँ, plus x plus 2 x minus 2 भनेको a plus b a minus b भनेको के हो रे? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, माइनस जस्ताको त्यस्तै a square minus b square भनेको 2 को स्क्वायर भयो, इक्वल्स टु फेरि 2x plus 1 2x minus 1 भनेको ए स्क्वायर, ए स्क्वायर भनेको यो ए भनेको 2x को होल स्क्वायर माइनस 1 को स्क्वायर, माइनसले अब मल्टिप्लाई गर्दा minus x square minus minus plus 2 को स्क्वायर 4 भयो, इक्वल्स टु 2x को स्क्वायर भनेको 2 को स्क्वायर 4, एक्स स्क्वायरको एक्स स्क्वायर माइनस 1 है। अब एकातिर तानौँ, यो माइनसले उता पठाइदिउँ, यो माइनसले यता पठाइदिउँ है। 4 प्लस 1 भइदियो, 4x square plus यो माइनस बिकम्स प्लस, कति भयो त? यो माइनस यता आएर प्लस भयो, 5 5x square, यो 5लाई डिभाइड गर्दा 5 by 5 equal to x square over 5 by 5 भनेको 1 equal to x square, therefore x equal to के गर्नु पर्यो त? रुट अन्डर 1। 1 हाल्दाखेरि जहिले पनि यहाँ प्लस माइनस हुन्छ है, दुईटा भ्यालु हुन्छ, किनभने यो यता गयो भने के हुन्छ? A square minus b square हुन्छ कि नै? एक्स स्क्वायर माइनस 1 को स्क्वायर लेख्न पाइयो, a plus b a minus b गर्न पाइयो कि नै? A plus b into a minus b, either or गयो भने एक्सको भ्यालु प्लस माइनस दुईटा होला। सो यसरी हामीले रुट अन्डर हालिदिने के, यो 1लाई 1 को स्क्वायर लेख्दा के फरक पर्दैन। सो कति आयो त answer? X equal to plus minus 1, यानि एक्सको भ्यालु एउटा प्लस 1 आयो, एउटा के आयो, एउटा प्लस 1 आयो, अर्को के आयो त? माइनस 1। यसरी एक्सको भ्यालु कतिवटा आयो त? दुईटा आयो भनेर थाहा पाउनु पर्यो है। बाहिर मस्तले पानी परेको छ है, रमाइलो हुँदैछ, टाइमको ड्युटी पनि हुन थाल्यो। सो हेरौँ त question, fx equal to x by 2 minus x and gx को भ्यालु कति दिएको छ त? gx को value bx minus 2, GOF equal to minus 8 चाहिँ कन्डिसन दिएको छ है। GOFO छ नि त, GOF equal to minus 8, find the value of n f inverse minus 2 र b को भ्यालु कति होला भनेर पत्ता लगाउनुहोस्। केही गाह्रो छैन, पहिला जिओएफएक्स गरेर यो यहाँबाट सल्भ गर्ने है। जिओएफएक्स भनेको from you know that GOFX पहिला पत्ता लगाइदिउँ है, अनि त्यसपछि जिओएफएक्स भनेको जी भित्र एफएक्स हालिदिउँ, एफएक्स हालिदिउँ न। Now direct मैले डाइरेक्ट फटाफट सल्भ गरिदिन्छु। सो जिएक्स भित्र के आयो त fx, x by 2 minus x। अब हेरौँ इक्वल्स टु लेख्ने हो किनभने सल्भ गर्दैछु, इक्वेसन छैन। अब जी भित्र बिएक्सको ठाउँमा के आउनु पर्यो, यो बीको ठाउँमा एक्सको ठाउँमा होल फेरि आयो, b into x by 2 minus x minus 2 जस्ताको त्यस्तै हो। यो चाहिँ कति आयो त b into x bx divided by 2 minus x minus 2। Now from the condition GOFO is equal to minus 8, GOFO भनेको यो के भयो त GOFX आयो। यसमा 4 हाल्यो भने के हुन्छ त यही पत्ता लगाइदिउँ। GOF4 is equal to के भयो त बी एक्सको ठाउँमा 4 b 2 minus 4 minus 2 कति आयो त 4 b divided by minus 4बाट 2 घटाऊ माइनस 2 माइनस 2 है, कति आयो त माइनस 2। यति आयो, यति ल्याएर छोडिदिउँ। कति आएको छ त 4b divided by minus 2 minus 2 is equal to minus 8 minus 4b by 2 is equal to minus 8। यो माइनस 2 यता आयो भने के हुन्छ अरे plus 2 minus 4b is equal to 8बाट 2 घटाऊ 6, साइन कसको त 8 को, त्यही भएर माइनस 2। यो 2 उता गयो भने के हुन्छ अरे अब मल्टिप्लाई बराबर b is equal to कति भयो त माइनस माइनस काटिदिउँ न 12 12 बाई 4 भनेको गऱ्यो भने b को भ्यालु कति आयो त 3, b को भ्यालु कति आयो त 3। अब हेरौँ f inverse f2 let y equal to के गरिदिउँ एफएक्स, यसले इन्भर्स पत्ता लगाउनु पऱ्यो कि नै। सो y equal to कति भयो त x by 2 minus x, interchanging the value, interchanging x and y गरिदिउँ, x equal to y by 2 minus y multiply गरिदिउँ, यो यता गएर मल्टिप्लाई हुन्छ 2x minus xy equal to y, यो y लाई उता पठाइदिउँ 2x equal to y plus xy बराबर 2x equal to y common तानिदिउँ x plus, so y को अगाडि केही छैन भने यो यसमा y common तानिदियो, y त अलरेडी आयो 1 प्लस x है। सो अब त्यसलाई यता सल्भ गरौँ, कति छ त 2x equal to y into 1 plus x बराबर 2x equal to यो मल्टिप्लाई यता आयो भने 1 plus x into y, therefore f inverse x equal to कति आयो त y को value 2x by 1 plus x। Question के सोधेको छ f inverse minus 2, minus 2 हाल्दाखेरि 2 into minus 2 divided by 1 minus 2 अनि 2 इन्टु 2 भनेको 4 माइनस 4, 1बाट 2 घटाऊ माइनस 1, यो काटिदेऊ, एन्सर कति आयो त 4, अनि 4 इन्भर्स यसको पनि एन्सर कति आयो त 4 नै आयो है, एन्सर is same. ल त्यस्तै गरी अर्को तपाईँले मैले क्वेसन दिएँ, यहाँ चाहिँ मैले mx minus 5 र यहाँ x minus 1 मैले राखिदिएँ भने यो चाहिँ भ्यालु मैले 4 राखेँ भने भ्यालु कति होला पत्ता लगाउनु होला त है, तपाईँहरू आफैले सल्भ गर्नुहोस् यो क्वेसनलाई। ल यो क्वेसनलाई पनि त्यस्तै छ, सल्भ गरिदिनु। Question is saying that condition के छ, FOF 6 equal to FOF 6 equal to कति दिएको छ त, यानि हामीलाई FOF 6 equal to 10 दिएको छ भने यो 6 भयो, 6 इक्वल टु 10 छ भने find the value of a and f inverse 4। So पहिले FOFX पत्ता लगाऊँ है, FOFX भनेको f भित्र fx पत्ता लगाऊँ, 3x plus a हो, फेरि यो x भित्रै 3 भित्र x को ठाउँमा 3x plus a plus a जस्ताको त्यस्तै 3 3 जा कति भयो त 9x plus 3 into a 3a plus a यानि कति आयो त 9x plus 4a। अब हामीले के FOF 10 we know that यो त FOFX भयो हो कि नै, त्यसपछि यहाँ एफओएफ कति निकालिदिउँ त? एफओएफ 6 भनेको 9 इन्टु 6 प्लस 4a, 9 5 45, 9 4 54 plus 4a आयो। एफओएफ 6 इक्वल टु कति आयो त? 10 ORR 54 plus 4a equal to कति लेख्न पाइयो? 10 3 यति भ्यालु आयो है। सो यसलाई ल्याएर घटाइदिउँ। 4a equal to कति भयो त? 10 माइनस 54 इक्वल टु कति भयो त? माइनस 44। ए इक्वल टु यो 4 मल्टिप्लाई यता आएर divide by, therefore the value of a equal to minus 11 है। 44 बाई ए गऱ्यो भने कति आयो त? अब एफओएफ एफ इन्भर्स 4 भनेको छ भने लेट why equal to के गर्नुहोस् त? एफएक्स पत्ता लगाउनुहोस्। एफएक्स पत्ता लगाएर पनि त्यसमै इन्भर्स पत्ता लगाएर त्यसमा भ्यालु पुट गरिदिने है तपाईँहरूले आफैले। अर्को क्वेसन रमाइलो छ। Fx equal to 2x plus k हुँदा एफओएफ 4को 10 भ्यालु 10 छ भने के को भ्यालु कति होला भनेर क्वेसन पत्ता लगाएको छ है। सो एफओएफ मैले पहिला एक्स पत्ता लगाइदिउँ हो। सो एफओएफएक्स भनेको एफभित्र के गर्नु पऱ्यो त? 2x plus के। अब फेरि यही फङ्सनभित्र के हाल्नु पऱ्यो त? 2 इन्टु 2x plus k अनि प्लस के जस्ताको त्यस्तै कति आयो त? 4x plus 2k plus k यानि कति आयो त? 4x plus 3k है। सो एफओ यो के भयो त? एफओएफएक्स। क्वेसन के सोधेको छ त? एफओएफ 4 इक्वल्स टु कति छ त? 10। यसमा 4 हालिदिउँ, 4 into 4 plus 3k equal to 10, 3k equal to के आयो त? 10 माइनस 16। सो के को भ्यालु कति आयो त? 16 घटाउ माइनस 6 बाई 3 यानि के को भ्यालु माइनस 2। केही साह्रो गाह्रो छ त? केही गाह्रो छैन। अब यसमै मैले क्वेसन तपाईँलाई थपिदिएँ, एफ इन्भर्स माइनस 4 and inverse पत्ता लगाएर सल्भ गर्नु होला। अब एफएक्सको भ्यालु कति आयो त? एफएक्स इक्वल टु कति आयो त? 2x plus के यानि 2x plus के को भ्यालु कति आयो त? Minus 2। So you can write here minus 2। So यसलाई के गरिदिने त? वाइसँग पुट गरिदिने। अब इन्भर्स पत्ता लगाउनुहोस्, x equal to interchanging the value of x and y minus 2। So inverse कति आयो त? X plus 2 divided by 2 equal to y। यो के आयो त? F inverse x equal to x plus 2 by 2। अब यसमा 4 को एफ इन्भर्स 4 भनेको छ भने 4 हालिदिनु, 4 प्लस 2 कति भयो त? 6, 6 बाई 2 गऱ्यो भने 3 हुन्छ। एफ इन्भर्स 4 भनेको के आयो त? 4 plus 2 by 2, 6 by 2 भनेको एन्सर 3 आयो है। यसरी हामीले सल्भ गर्न सक्यौँ। अर्को क्वेसनलाई पनि ट्राई गरिदिउँ त, ट्राई गरौँ। यो च्याप्टरमा अब सकाइदिउँ है यो मोडेलको क्वेसन अननोन भ्यालुवाला। Fx equal to 2x plus k छ भने एफ 4 कति छ त? अब हेरौँ है, f inverse 4 plus f 2 equal to 7 condition दिएको छ। पहिला एफएक्स इक्वल टु कति छ त? 2x plus के, यसको भ्यालु चाहिँ हामीले पहिला इन्भर्स पत्ता लगाइदिउँ है। Let y equal to 2x plus k, interchanging the value x equal to 2y plus k ORR x minus k by 2 equal to के भयो त? Y। So यो के भयो त? F inverse x equal to x minus k by 2। अब एफ इन्भर्स कति सोधेको छ त? एफ इन्भर्स 4 सोधेको छ हो। एफ इन्भर्स 4 निकाल्दाखेरि 4 माइनस के बाई 2। त्यस्तै गरी एफ 2 सोधेको छ। एफ 2 भनेको यसमा 2 हालिदिउँ, 2 प्लस के यानि कति भयो त? 4 plus k। Now we know the condition. Condition के सोधेको छ त? F inverse 4 plus f 2 equal to 7। F inverse 4 कति आयो त? 4 माइनस के बाई 2 प्लस यो कति आयो त? 4 plus k equal to 7 1 or है। ल 4 माइनस के यो प्लस 4 उता पठाइदिउँ, माइनस 4 भइदिन्छ, प्लस 2 गएर 2 केसँग मल्टिप्लाई भयो, divide by 2 7 minus 4 गरिदिउँ है। मैले घटाइदिएँ हो कि यसलाई र निकालिदिएँ। त्यसलाई अब सल्भ गरौँ त रोकेर। कति भयो त? 4 माइनस 4 माइनस के प्लस 2 के भनेको 2 केबाट एउटा के घटाउँदाखेरि के आयो? Divide by 2 equals to 7 minus 4 भनेको 3 1 4 plus k equal to 2 into 3 भनेको 6, के इक्वल टु के भयो त? 6 माइनस 4, यो 4 गएर घटाइदिउँ, के को भ्यालु कति आयो त? 2 है। यसरी क्वेसन सल्भ गर्न सकौँ। सो त्यस्तै गरी म एउटा क्वेसन दिएँ, यहाँ चाहिँ मैले 5x राखेँ रे, यहाँ चाहिँ 3x राखेँ भने कन्डिसन यही छ भने तपाईँहरूले आफैले सल्भ गरेर देखाउनु होला। र त्यस्तै गरी अर्को भिडियोमा भेटौँला। मेरो टाइम भयो ड्युटीको, अब म ड्युटी गएँ है। सो साँझको यो क्लास अब सकाइदिउँ ल। हस्, thank you.